अनि यो हात चाहिँ यसरी लुकाउनु भएको रहेछ अथवा के?
मसिनले मात्र पेल्ने। यो 10,000, 7,000, 12,000, 15,000 हेरी हेरीको यो जल ताउला तल माथिको सेप हुन्छ।
हजुर।
यो प्रायः जसो यहाँको मान्छेले बढी चल्ती गर्ने यही नै हो।
ए, यसको नाम के हो?
यसलाई जल भन्छ यो ठाउँमा। अब मगरको भाषा ताउला, गाग्रीहरू, यस्तो ठुल्ठुलो गाग्रीहरू हुन्डा भन्छ यो ठाउँमा।
यसलाई जल। यो चाहिँ दोस्रो नम्बरमा के जान्छ?
अनि दाइजो दिने चलन छ।
ए,
त्यो चाहिँ फेरि बाहिर गएर पनि उपलब्धि भएन। अब ठिकै छ, आफ्नै कामलाई अनि सिपलाई अलिकति गरेर भनेर चाहिँ नि गरिरहेको। खै अब हामीलाई पनि अलिकति गाह्रो भइरहेछ। अब पछाडिको पिँढीले त खै मुस्किलै हुन्छ।
अहिले म छु रुकुम पूर्वको भूमे गाउँपालिका वडा नम्बर 2 खाबाङ बजार। नमस्ते,
नमस्ते,
तपाईँको शुभ नाम,
मेरो नाम योगेश ताम्राकार, ठेगाना अमरगढी नगरपालिका वार्ड नम्बर 6 डडेलधुरा।
ठेगाना? अहिले चाहिँ
अहिले चाहिँ यो रुकुम पूर्व भूमे खाबाङ बगर।
के बनाउँदै हुनुहुन्छ? यो म आउँदाखेरि ट्याङ ट्याङ ट्याङ।
यो तामाको ताउला बनाउँदै हो सर।
तामाको ताउला।
हजुर, तामाको ताउला।
कति समय लाग्छ एउटा ताउलो बनाउनको लागि?
ताउला लाग्छ अब समय एउटा ताउला बनाउन एक दिनभरि नै लाग्छ एउटा ताउला बनाउन।
एउटा ताउला बनाउनको लागि त्यो कति किलोको भन्नेमा भर पर्छ कि पर्दैन? जस्तो धेरै किलोको धेरै समय लाग्ने, थोरै किलोको।
अब जस्तै अब ग्राहक अनुसारले अब जस्तो अर्डर दियो त्यस्तै अनुसारको वेट पनि हुन्छ। 5 केजीदेखि 6 केजी 7 केजीसम्मको पनि वेट हुन्छ।
अनि तपाईँ यहाँ भूमेमा आउनुभएको कति समय भयो?
भूमेमा आएको त पहिलेदेखि नै हो सर, तपाईँको 2067 सालदेखि नै हो आएको। अब त्यहाँदेखि बिचमा घर जाँदै आउँदै गर्दै बस्दै गर्दा गर्दा आएको।
यो तामाको सामग्री बनाउँदाखेरि चाहिँ जस्तो यो भित्र बिचमा पनि यो सुन जस्तो न कस्तो जस्तो पनि हाल्नु भएको छ होइन? यो खास के के प्रयोग हुन्छ यसमा?
होइन, यो पितल अलि त्यो के दुईवटा मिक्स गरेर त्यो रसायन बनाउनुपर्छ।
हजुर।
यो तामा जोड्दाखेरि त्यो नरसाएर हुँदैन, त्यो जोड्दाखेरि तपाईँको पितलको प्रयोग बढी हुन्छ,
ए, पितल पनि चाहियो।
पितल नभएर हुँदैन।
ए, त्यो सुन जस्तो देखिएको सुन चाहिँ होइन।
त्यो पितलको कारणले गर्दा त्यो सुन जस्तो देखिन्छ।
अनि त्यसपछि यो यसको समग्र प्रक्रिया के हुन्छ त्यो पनि बताउनुहोस्। जस्तो तामालाई अब एउटा ताउलो बनाउनु पर्ने भयो भने त्यसको प्रक्रिया के हो?
प्रक्रिया भन्नाले अब तामाको ताउलो बनाउँदाखेरि पहिला अब तामालाई पत्रुबाट अब पेलेर पाता बन्छ, पाताबाट चाहिँ तपाईँको पेलेर नै हामीले निर्माण गर्ने हो।
पेल्ने चाहिँ केमा हालेर पेल्ने हो?
पेल्ने भनेको अब यहाँ त त्यस्तो छैन मसिनहरू। अब नेपालगञ्जतिर, अब यतातिर काठमाडौँतिर भैरवातिर पेलेर कच्चा पदार्थ पेलेर तपाईँको चाहिँ नि बाक्लो पाता निकालेर अनि हामीले कारिगरले बनाउने हो।
भनेको उतैबाट पेलेर आउँछ। ए, यो जुन ताउलोको आकार दिने काम चाहिँ तपाईँहरूले नै यहीँ गर्नुभयो।
दिने काम चाहिँ हामीले नै हो, जता पनि अब कारिगरले नै बनाउने हो, मसिनले मात्र पेल्ने।
अनि यो हात चाहिँ यसरी लुकाउनु भएको रहेछ अथवा के?
यो हातले अब यो मुसी लाग्छ, अलिकति हात सेप हुन्छ भनेर हो, अरू त केही होइन।
भनेको मसिन नलागोस् भन्नको लागि।
मसिन तामाले समात्छ, हात फाट्छ, अनि सुरक्षित भएर।
हजुर। अनि ताउलाको आकार तपाईँहरूले दिनुभयो, त्यसपछि के हुन्छ काम?
तामाको आकार ताउलाको आकार नै हो। अब बनाउने, अब पत्रो डिजाइन सिजाइन निकाल्ने, अब केमिकलबाट सफाइ गर्ने, त्यसपछि चाहिँ नि बुट्टाहरू बनाउने पाताबाट, पछि चाहिँ नि त्यस्तो गर्ने।
पहिला आउने पाता पेलेर। अनि यो अब एक दिनमा तयार भयो होइन?
हजुर,
त्यसपछि चाहिँ अब यहाँबाट बनाएर फेरि गोदाममा पठाउनु।
बनाएर अब बिक्री वितरणतिर अब गाउँतिर सेल गर्ने।
ताउला चाहिँ सामान्यतया कतिदेखि कतिसम्म जान्छ?
10,000, 7,000, 12,000, 15,000 हेरी हेरीको अब वेट अनुसार, वेट
माल अनुसारको हो कि अथवा मोलमुलाई अनुसार?
अनुसार।
ए, तौल अनुसारको।
हजुर हजुर,
7,000को चाहिँ कति तौलको?
7,000को हजुरको लगभग समथिङ 3.5 केजी,
3.5।
3 केजीको हाराहारीमा।
7,000 पऱ्यो।
7,000।
10,000 चाहिँ
10,000लाई तपाईँको अब 4 केजी 5 केजीको बिचको हाराहारी।
त्योभन्दा अझ माथि पनि हुन्छ।
माथि त पुग्दैन होला, महँगो पर्छ अहिले।
तपाईँले यहाँ बनाउनु भनेको
तामाहरू पनि महँगो भइसक्यो, त्यसले गर्दा पनि अहिले बेच्न पनि गाह्रो छ। अब यो बनाउने मात्र दुःख मात्र हुन्छ, त्यति सेल हुँदैन।
अनि ताउला मात्रै बनाउनुहुन्छ कि अरू पनि, अरू के के सामान?
ताउला, गाग्रीहरू, जगहरू, अब तामाको आइटममा सबै कुराहरू हामीसँग पाउने, काँसाको थाल, बटकाहरू अनि आलमरिमहरू सबै कुराहरू पाउँछ तामाको।
तामाको यहाँ तपाईँले बनाइराखेको सामान मध्ये सबभन्दा सजिलो र छिटो भन्ने चाहिँ कुन हो
छिटो त अब भन्न सकिँदैन। अब ताउलाहरू अब यहाँ चल्ने अनुसारको ताउला भयो, गाग्री भयो, अनि अहिले फेन्सी आइटममा जगहरू अनि लोट्टेहरू तामाकै।
यहाँबाट? अनि धेरै धेरै माग हुने चाहिँ के?
माग चाहिँ बढी भाग चाहिँको यो ताउलाहरू, जल ताउला भन्छ यो ठाउँमा।
ताउला के ताउला?
यो जल ताउला तल माथिको सेट हुन्छ। यो प्रायः जसो यहाँको मान्छेले बढी चल्ती गर्ने यही नै हो, जल ताउला बढी हुन्छ।
जल ताउला। योभन्दा माथि के हुन्छ फेरि अर्को चाहिँ?
यो हो,
ए यसको नाम के हो?
यसलाई जल भन्छ यो ठाउँमा। अब मगरको भाषाबाट यो ताउला
यसलाई जल। यो चाहिँ ताउलो। यो मुनि यो हो कि यो मुनि हो?
यसको होइन, यसको माथि यो जान्छ।
ए
यहाँको अब सदियौँदेखि अब रक्सी पार्ने चलन छ नि मगरहरूमा, अनि यही त्यसैमा प्रयोग हुने भाँडा हो।
हजुर, जल ताउला।
हजुर, रक्सी पनि यसैबाट बनाउने प्रयोग गर्ने
रक्सी पनि यसैबाट बनाउने। अनि त्यसपछि पहिलो नम्बरमा चाहिँ जल ताउला जान्छ, दोस्रो नम्बरमा के जान्छ?
जलताउला। गाग्रीहरू, यस्तो ठुल्ठुलो गाग्रीहरू हुन्डा भन्छ यो ठाउँमा। अनि दाइजो दिने चलन छ, त्यो चाहिँ छोरीबेटीलाई दिने यस्तो हुन्डाहरू, गाग्रीहरू, मानापाती सबै कुराहरू जान्छ।
ए हुन्ना। अनि हुन्ना बनाउन कतिको सस्तो महँगो, कतिको दुःख सुख छ?
सस्तो महँगो भन्नाले अब समय त उही नै हो लाग्ने, टाइम चाहिँ लागिहाल्छ। बनाउनु त अब सजिलो कहाँ हुन्छ सर, होइन, गाह्रो नै हो।
हुन्ना चाहिँ कतिदेखि कतिसम्मको पाउँछ यहाँ?
हुन्न अब अहिले, पहिला त वेटवाला हुन्थ्यो, अहिले चाहिँ हजुरको धेरै पातलोवाला खोज्छ होइन, त्यति महँगो भएको कारणले अलिकति धेरै वेटवाला खोज्दैन। 5 केजीदेखि तपाईँको 6 केजीसम्मको परिभाग जान्छ।
कतिदेखि कतिसम्म आउँछ? 5 केजीको लागि कति पैसा, 6 केजीको लागि कति?
त्यही हो, 10,000 12,000 यही रेटको वेट अनुसारको।
तेस्रो नम्बरमा हुन्ना।
त्यो गाग्रीहरू अब मानापाथी गाग्री, अब यी काँसाका थालहरू, बट्टाहरू त्यस्तो पनि जान्छ।
हुन्ना पछि के जान्छ अहिले? अनि अब आम्दा लगानीको हिसाबले तपाईँले कति गर्नुभयो त्यो पनि अलिक सुनाउनुहोस् न, अहिलेसम्मको
लगानी त भइसक्यो सर। अब त्यो आफ्नो लोन सोन गरेर पनि अब 25देखि 30 लाखसम्म भएको छ।
लगानी छ।
हजुर, लगानी छ। अब लगानी उठाउनै गाह्रो हुन्छ, ब्याजी तिर्न गाह्रो हुन्छ, अब त्यति माल पर्दैन। महँगो महँगो तामा चाहिँ महँगो भइसक्यो, तामा काँसा सबै कुराहरू महँगो भएको कारणले अलिकति मार्केटिङ चाहिँ धेरै कम छ।
पैसो चाहिँ कस्तो हुन्छ त महिना जतिको?
महिनाको हाम्रो अब निश्चित त हुँदैन, त्यही पनि अब माल सेल भयो भनेपछि अलिकति अब उठ्छ। त्यही मालै सेल नभयो भने त अब अलिक गाह्रो हुन्छ अलिकति, ब्याज हाल्नु होइन।
तपाईँहरूले यहाँ बनाउने मात्रै गर्नुहुन्छ कि गाउँ गाउँमा बेच्न पनि जानुहुन्छ?
हामीले सेल पनि गर्छौँ, हामीले होलसेल पनि दिन्छौँ अनि गाउँतिर पनि सेल गर्छौँ। धेरै ठाउँमा हामीले बिक्री वितरणहरू गरिरहेको हुन्छ।
अनि यो माल सामान बेच्नको लागि पालिकाहरूसँग के त्यस्तो सहकार्य, पालिकासँग कुरा गर्ने त्यस्तो केही छ कि छैन?
पालिकाहरूसँग भन्दा पनि यो ठाउँमा हामीले व्यापार दर्ता गरेर अनि बसेको।
हजुर।
अब यहाँको उद्योग वाणिज्य सङ्घबाट अनि अब त्यो व्यापार दर्ता गरेर त्यसको प्रमाण राखेर बसेको हो।
केही यो भइदिए अझ राम्रो हुन्थ्यो भन्ने केही लाग्छ कि लाग्दैन तपाईँलाई?
अब यो भइदियो भन्दा पनि अब माल त्यति महँगो भइसक्यो, अब अलिकति सस्तो होइन, हामीले खोजेको भन्ने सस्तो ग्राहकले पनि किन्न पाओस् होइन, जति पनि चलाउन पाओस् भन्ने हो हाम्रो। सस्तो अलि सस्तो भयो भने ग्राहक अब महँगो नै जान लाग्छ होइन, अलि सस्तो भइदियो भने ग्राहकले पनि जति बढी माग गर्छ होइन, त्यो अनुसारले हाम्रो पनि अलिकति काम चल्छ भनेर हो, त्यही हो नै हो। अब माग भनेको अब
ए भनेको अनि तपाईँले यो पहिल्यै बाबुबाजेको पालादेखि यो गर्नुभयो कि यो कस्तो छ भन्नुहोस् त?
होइन, अब
परम्परागत पेसा चाहिँ लोप हुँदै गयो भन्ने चाहिँ हामी सुन्छौँ।
होइन, परम्परागत त हामी अब बुवादेखि नै गरेको हो। अनि हामी तामाकै काम गरेर तपाईँको ताम्राकार नै हो। अनि त्यही भएर बुवाको पालादेखि नै हो। बिचमा हामीले ग्याप भयौँ अनि नचल्ने हरेक कुराहरू हुने, अनि बाहिर बाहिरतिर जाने, फेरि बाहिर गएर पनि उपलब्धि भएन। अब ठिकै छ, आफ्नै कामलाई अनि सिपलाई अलिकति गरेर भनेर चाहिँ नि गरिरहेको, त्यति छैन, मार्जन पनि छैन, गाह्रो छ।
ए अब तपाईँ पछाडिको छोरा सन्तान, पछाडिको सन्तानहरूले यो पेसालाई कन्टिन्यू अथवा निरन्तर गर्नु होला कि नगर्नु होला, कस्तो छ?
खै अब हामीलाई पनि अलिकति गाह्रो भइरहेछ। अब पछाडिको पिँढीले त खै मुस्किलै हुन्छ किनभने यस्तो काम बनाउनु
गाह्रो हुनसक्छ। त्यो निरन्तर दिन आवश्यक छ कि छैन?
निरन्तर दिनु त आवश्यक छ, किन मान्छेले उपभोग गर्ने भाँडाहरू अब अर्ग्यानिक अब चाहिने तामा पहिलेदेखि नै अब धातु नै भन्छ होइन, धातुको भाँडा चाहिँ प्रयोगमा आउँदाखेरि राम्रो हुन्छ, स्वास्थ्यको लागि पनि राम्रो हुन्छ भनेर अब प्रयोग त हुन्छ। पहिलाको जस्तो त छैन, त्यही पनि अब राम्रो नै हुन्छ दिँदा तपाईँको भाँडा
त्यो पेसालाई चाहिँ निरन्तरता दिएको राम्रो।
निरन्तर दिन राम्रो नै हुन्छ।
अनि यहाँनिर यो पानीको ठुलो एउटा रहेछ, यस्तो के हो?
अनि यो पानीको भनेको अब हजुरको यो आगोलाई बुझाउने कोइलाहरू यो तताउँदाखेरि तपाईँको अब पुरै गर्मी हुन्छ, त्यसलाई चाहिँ अलिकति सेलाउनको लागि पानी।
ए निभाउनको लागि। अनि कोइलाको सजिलै पाइन्छ कि कोइला कस्तो छ दुःख सुख?
कोइला चाहिँ सजिलै पाउँदैन, यहाँको स्थानीयबाट चाहिँ नि अब कोइला चाहिँ बनाउन लगाउनु पर्छ, अथवा आफैले बनाए पनि अब वन समुदायबाट चाहिँ पुँजी लिएर बल्ल चाहिँ बनाउन पाउँछ।
हो, पछाडिपट्टि त्यो छोपेको त्यो टोपी जस्तो के हो त्यो कोइलाको पछाडिपट्टि?
कोइलाको त्यो चाहिँ हामीले तामालाई पगाल्ने गलाउने औजार हो त्यो। त्यो भाँडा चाहिँ त्यसमा चाहिँ हामीले गलाएर।
अनि यो ठुलो यो चाहिँ के हो?
त्यो तामामै प्रयोग हुने भाँडा हो, औजार हो।
तामामा प्रयोग हुने औजार भनौँ।
पहिलाको त्यो औजार माथि बनाउनलाई प्रयोग
बनाउनको लागि प्रयोग गरिने। एकैछिन यो के हो यो चुच्चो परेको यो चिज चाहिँ?
यो यसलाई सनासो भन्छ खासमा चाहिँ।
यो चाहिँ सनासो पकड्नको लागि सनासो होइन।
सनासो, यसलाई समात्ने पकड्नको लागि सनासो भयो। अब चाहिँ नि यो रसायन हो, यो चाहिँ रसायन भन्ने यसमा चाहिँ तागा र चाहिने अरू रसायन मिक्स गरेर यो जोइन गर्ने विधि हो।
अनि यता यिनीहरू यो चाहिँ रसायन, यो हालेर चाहिँ जोर्नीहरूमा बन्द गर्ने होला होइन? ठिक ठिक ठिक। अनि यिनीहरू चाहिँ के हो त? यो काठको रहेछ हेर्नुहोस् त।
त्यही तामामै प्रयोग हुने हो। त्यसलाई टिप्दाखेरि काम लाग्छ।
यसले चाहिँ ठटाउने, यसलाई के हो यो चाहिँ एकपल्ट यसो पनि बताइदिनु।
यो काठलाई पहिला पत्रुलाई चाहिँ यस्तो हुन्छ, त्यसलाई पल्ट्याउने अनि होइन, त्यसलाई बनाउँदाखेरि यसको पनि प्रयोग हुन्छ।
त्यो पातलाई चाहिँ ठटाउनको लागि।
त्यो चक्कालाई चाहिँ नि गर्नलाई।
यहाँ धेरै यिनीहरू पनि रहेछ नि। यिनीहरू चाहिँ के हुने यो छ त हेर्नुहोस् त। यो चाहिँ योहरू छ नि, यो कस्तो, यो केमा काम हुन्छ यिनीहरू?
एक यही नै हो बनाउने भाँडाहरू।
औजार यही हो, यो मेन औजार यही हो।
औजार नै हाम्रो चाहिँ मेन औजार भनेको यही नै हो।
यसैमा राखेर
ए
यसैमा राखेर हामीले पिस्दै जाने।
तपाईँको शुभ नाम चाहिँ?
मेरो शिशिर ताम्राकार
तपाईँ पनि डडेलधुराबाट?
भत सेम टाइम त्यही ठाउँ
सेम ठाउँ। तपाईँ सम्बन्ध नाताको हिसाबले चाहिँ जेठान ज्वाइँ।
नाताको हिसाबले जेठान ज्वाइँ।
जेठान ज्वाइँ कस्तो मिलेर गर्नुभएको रहेछ, एकदम खुसी लाग्यो। अब अलिकति तपाईँको गोदाम हेरौँ त। यो यहाँ चाहिँ यो बनाउने ठाउँ, यो यसलाई के भनौँ?
यो बनाउने ठाउँ भयो, यसलाई बनाउने उद्योग भनौँ होइन।
हजुर, यो चाहिँ तपाईँको बनाएर,
यो हामीले बनाएर केही बनाएर निप्जिँदैछ, केही बनिसकेको सामग्रीहरू निप्जिन लागेको।
हजुर, निप्जिन आएको चाहिँ कुन हो?
यो चाहिँ यसलाई चाहिँ सफाइ गर्नु बाँकी छ।
हजुर, यो फाइनल अन्तिम भएको।
यताको चाहिँ निप्जिसकेको गाग्रीहरू फाइनल सबै भइसक्यो बिक्री।
कस्तो आकर्षक फुलबुट्टा भर्नु भएको छ त। यो सिप तपाईँले कसरी सिक्नुभयो कि अथवा बुवा बाजेको हेरेर?
होइन, बुवाहरूसँग लाग्दाखेरि बुवाहरूले सिप गर्नुहुन्थ्यो, सिप गरिसकेपछि हामीले पनि त्यही नै सिप गरेको।
यो चम्किलोवाला चाहिँ फाइनल भएको हो।
हजुर, यो कालोवाला चाहिँ
यता चाहिँ जुन अलिकति कालो कालो अँध्यारो देखिरहेको छ, यो चाहिँ बन्दै गरेको होइन।
हजुर
तामाको ताउला यो यस्तो हुन्छ। यो गाउँघरमा अझै पनि यसको प्रयोग हुन्छ, तर यो बनाउनुमा जो जो लाग्नु भएको छ उहाँहरूलाई पनि अप्ठ्याराहरू छन्। त्यस कारणले पछिल्लो समय यस्ता परम्परागत सामानहरू चाहिँ बिस्तारै कम बन्दै गरेको भनेर पनि हुन्ना हो। यो चाहिँ विशेष गरी बिहेबारीको बेलामा छोरी जन्माउँदै गर्दा एक थान हुन्ना पनि सँगसँगै पठाइदिने चलन अझै पनि गाउँघरमा छ। रुकुम पूर्वको भूमि गाउँपालिकामा छ। यहाँ चाहिँ एउटा कारखानामा